नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस् सुरु गरौँ।
बागलुङ जिल्लाको गलकोट नगरपालिका 5 हरिचौर टेउवामा फागुन 5 गतेदेखि सुरु भएको अन्तर्राष्ट्रिय आधुनिक मूर्तिकला कार्यशाला बुधबार सम्पन्न भएको छ। गलकोट कला प्रतिष्ठानको आयोजनामा भएको उक्त कार्यशालामा 11 देशमा 15 मूर्तिकारले 15वटा आकर्षक मूर्ति तयार गर्दै मूर्ति कार्यशाला सम्पन्न भएको हो। कार्यशालाको समापन समारोहमा बोल्दै गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालले टेउवाको मूर्तिकला कार्यशाला प्रदेशको पर्यटकीय क्षेत्रको कोसेढुङ्गा साबित भएको बताए। बागलुङको अग्लो धुरी घुम्टेको भेदमा रहेको टेउवामा सञ्चालित अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा घुम्टे पहाड, जल, जंगल, जमिन, गणेश, मानव सभ्यता, साहसिक महिला, भगवान गौतम बुद्ध लगायतका 15वटा मूर्ति निर्माण गरिएका छन्। कार्यशाला अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने नेपालकै पहिलो मूर्तिकला कार्यशाला बनेको छ। नेपालमा अन्य स्थानमा पहिले पनि अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला भए पनि टेउवाको मूर्तिकला कार्यशालामा विश्वका 200 जना मूर्तिकारले निवेदन दिएको र 10 जना विभिन्न देशका मूर्तिकार र 5 जना नेपालका मूर्तिकारले भाग लिएका थिए।
नेवार एकता समाज धरानले रक्तदान कार्यक्रमको आयोजना गरी 605 पिन्ट रगत सङ्कलन गरेको छ। धरानलाई रक्तदाताहरूको सहरको रूपमा परिचय दिलाउन र रगतको अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ समाजले आफ्नो 7औं वार्षिक उत्सवको अवसरमा धरानको भानुचोकमा बुधबार वृहत रक्तदान कार्यक्रम आयोजना गरेको हो। कोरोना भाइरसको सन्तासका कारण सोचे जति रगत सङ्कलन नभएको नेवार एकता समाजका अध्यक्ष राजेशमान श्रेष्ठले बताए। तर एकै स्थानमा यतिका धेरै रगत एकै ठाउँमा सङ्कलन हुन सकेको पहिलो रेकर्ड भएको अध्यक्ष श्रेष्ठको भनाइ छ। कार्यक्रममा कम्तीमा 1000 पिन्ट रगत सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। समाजले यसअघि 4 पटक रक्तदान गरेका मध्ये सबैभन्दा बढी 558 पिन्ट रगत सङ्कलन गरेको थियो भने बुधबार भएको रक्तदान समेत कुल परिमाण 2172 पिन्ट पुगेको छ।
भैरहवामा जारी एसियन च्यालेन्जर ट्रफी क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्करनगर भिड्ने भएका छन्। सिद्धार्थ रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा अर्सरक क्रिकेट क्लब बङ्गलादेशलाई नै 9 विकेटले हराउँदै राइनोज क्रिकेट क्लब काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। अशरकले टस जितेर पहिले ब्याटिङ गर्दै 20 ओभरमा सबै विकेट गुमाउँदै 116 रन बनायो। अली समत र ओस्काल कल्कले समान 30-30 रन बनाउँदा डन रोबर्टले 24 रन बनाए। बलिङमा राइनोजका कमल सिंह ऐरी, सूर्य तामाङ र गजेन्द्र बोहराले 3-3 विकेट लिए। जवाबमा ब्याटिङ गर्न आएको राइनोजका लोकेश बमको आक्रामक ब्याटिङले टिमले 9 विकेटले जित हासिल गर्यो। लोकेशले अभिजित रहँदै 37 बलमा 90 रन हान्दा रोहित कुमार पौडेलले र गजेन्द्र बोहराले समान 11-11 रन बनाए। अशरकका हर्पित चोपडाले 1 विकेट लिए। अर्को सेमी फाइनलमा शङ्करनगर क्रिकेट क्लबले वेस्टर्न क्रिकेट क्लब बुटवललाई 44 रनमा हरायो। टस जितेर पहिले ब्याटिङ गरेको शङ्करनगरले 7 विकेट गुमाउँदै 135 रन बनायो। उसका लागि सौरभ खनालले 59, साहब अलामले 15 तथा दुर्गेश गुप्ताले 13 रन बनाए। बलिङमा वेस्टर्नका विक्रम सोबले 3 र कृष्ण कार्कीले 2 विकेट लिए। 136 रनको लक्ष्य पछ्याएको वेस्टर्न 19 ओभरमा सबै विकेट गुमाउँदै 91 रनमै सीमित बन्यो। कुशल भुर्तेल 23 तथा बसन्त रेग्मीले 14 रन बनाए पनि अन्य खेलाडी सस्तैमा प्याभिलियन फर्किए। बलिङतर्फ शङ्करनगरका साहब आलमले 4 तथा विक्रम भूषालले 3 विकेट लिए। फाइनल बिहिबार हुनेछ।
गाउँपालिका राष्ट्रिय महासंघ नेपालको आयोजनामा सुनसरीको इटहरीमा एक दिने अन्तर सरकार वित्त हस्तान्तरणका तत्कालीन सवालको विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बजेट सिलिङको विषय र बजेट सिलिङ निर्माणको चुनौती समस्याको विषयमा विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरू बीचमा अन्तर्क्रिया सम्पन्न भएको छ। संघीय संरचना अनुसार वित्त हस्तान्तरणको विषय र अनुदानको विषय मुख्य चुनौती रहेको पनि अन्तर्क्रिया कार्यक्रममा छलफल भएको थियो। विभिन्न आर्थिक स्रोत, कर, अनुदान, स्थानीय सरकारको स्वामित्वमा पर्ने करको बारेमा पनि छलफल भएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालकी प्रदेश समन्वय अधिकृत टीका घिमिरेले जानकारी दिइन्। कार्यक्रममा महासंघकी उपाध्यक्ष मेनुका काफ्लेको अध्यक्षता रहेको थियो भने प्रदेश सभा सदस्य विमल कार्कीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विभिन्न गाउँपालिकाका 35 जना भन्दा बढी जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
बाराको निजगढमा प्रहरीले एकै दिन 500 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। प्रहरीले निजगढ नगरपालिकाको विभिन्न स्थानबाट बरामद गरेको अवैध घरेलु मदिरा नष्ट गरेको हो। नजिकिँदै गरेको होलीमा यस्ता घरेलु मदिराको माग हुने भएकाले प्रहरीले विशेष सतर्कता अपनाएको पाइएको छ। घरेलु मदिरा नियन्त्रण अभियान चलाउँदै आएको बारा प्रहरीले निजगढ नगरपालिकाको शहीद चोक र बुद्ध चोकबाट बिक्रीको लागि तयारी अवस्थामा रहेको करिब 500 लिटर मदिरा बरामद गरेको थियो। सञ्चारकर्मीहरूको रोहबरमा प्रहरीले 500 लिटर अवैध मदिरा नष्ट गरेको हो। घरेलु मदिरा सस्तो र जताततै पाइने हुँदा यसको अधिक सेवनबाट झैझगडादेखि मानिसको हत्यासम्म हुने गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख प्रहरी निरीक्षक विकास थपलियाले बताए। अखाद्य वस्तु मिसाएर गरिने यस्ता उत्पादन हुन नदिन कडा निगरानी गरिराख्ने उनको भनाइ छ।
प्रदेश नम्बर 5 ले नामाकरण र राजधानी घोषणा गर्न ढिलाइ गरेकै बेला रूपन्देहीलाई प्रदेशको राजधानी कायम गर्न दबाब दिने उद्देश्यका साथ बुधबार बुटवलमा सांसद, उद्योगी, व्यवसायी, नागरिक समाजको भेला भएको छ। बुटवल स्थित जीवराज आश्रित प्रतिष्ठानको भवनमा भएको भेलामा प्रदेश सांसदले प्रदेश 5 को राजधानी दाङ लैजान ठूलो षड्यन्त्र गरेको खुलासा गरेका छन्। राजधानी दाङ लैजान मन्त्री पदको समेत सौदाबाजीसम्मको षड्यन्त्र भएको एक सभासदले खुलासा गरे। उनले प्रदेश सरकारले दाङमा प्रदेश एक्सपो गरेर प्रदेश सरकारले ठूलो षड्यन्त्र गरेको, जग्गा दलालसम्मका ठूला चलखेल भएको आरोप लगाए। राजधानीका बारे ठूलो षड्यन्त्र भएको बताउँदै एक सांसदले कुनै पनि बेला जे पनि हुन सक्ने भएकोले इमान्दार भएर सूचना गर्न आएको समेत बताए। उनीहरूले प्रदेशको नाम भने लुम्बिनीमा सहमति नजिकिएको दावी गरे। रूपन्देही र यस आसपासमा ठूलो बस्ती समेत रहेको, पहाडी जिल्लाका लागि सहज केन्द्र भएको, हवाई उडानको समेत सुविधा भएकोले रूपन्देही नै स्थायी राजधानीका लागि उपयुक्त रहेको उनीहरूले बताएका थिए। भेलामा नेकपा नेका फोरमका सदस्यहरूको सहभागिता रहेको थियो। प्रदेश 5 का सांसद भोजप्रसाद श्रेष्ठ, तुलसी चौधरी, रमा आचार्य, नारायण आचार्य, कमल प्रसाद श्रेष्ठ, सन्तोष पाण्डे लगायत यस क्षेत्रका उद्योगी, व्यवसायी, नागरिक समाज लगायतका व्यक्तिहरूले आफ्ना धारणा राख्दै रूपन्देहीको बुटवल वा त्यस आसपासमा राजधानी कायम हुनुपर्ने बताएका थिए। राजधानीका लागि पार्टीले हिप जारी गरे आफूहरूलाई मान्य नहुने समेत नेकपाका सदस्यले बताएका थिए।
पाल्पाको रामपुरमा उद्योगी तथा व्यवसायीहरूको लागि 3 दिने मूल्य अभिवृद्धि तथा व्यवसाय कर सम्बन्धी तालिम सुरु भएको छ। रामपुर क्षेत्रका उद्योगी व्यवसायीहरूलाई करको बारेमा जानकारी दिनका लागि तालिम सञ्चालन गरिएको हो। रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना, रामपुर नगरपालिकाको आर्थिक सहयोग र करदाता सेवा कार्यालय पाल्पा, NBSM and associates Naxal काठमाडौँको प्राविधिक सहयोगमा तालिम सुरु भएको हो। रामपुर उद्योग वाणिज्य सङ्घको सभाहलमा भएको तालिमको शुभारम्भ गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले राज्य सञ्चालनको आधार कर भएकाले गर्वका साथ कर तिरेर व्यवसाय सञ्चालन गर्न आग्रह गरे। कर छल्दै गर्दा कहीँ न कहीँ अप्ठ्यारो पार्ने भएकाले व्यवसायिक अनुसार कर तिर्दै गएमा समस्या नहुने बताए।
सुदूरपश्चिमका सबै जिल्लामा विस्तार हुँदै स्वास्थ्य बीमा कार्यक्रम सुदूरपश्चिम प्रदेशको 9 जिल्ला मध्ये हालसम्म 7वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भइसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसै वर्ष डोटी र डडेलधुरामा बीमा कार्यक्रमलाई विस्तार गर्ने लक्ष्य लिएको हो। बुधबार डोटीमा सुरु भएको छ भने बिहिबारदेखि डडेलधुरामा सुरु हुने आयोगले जनाएको छ। राष्ट्रिय बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले सुदूरपश्चिम प्रदेश विमित प्रदेश बन्न लागेको बताए। दिपायल सिलगढी नगरपालिका 5 का 71 वर्षीय रुकमणी मलासी र रत्नबहादुर मलासीको बीमा गरी कार्यक्रम शुभारम्भ गरिएको हो। सुदूरपश्चिमको कैलालीमा 502 घरधुरी कार्यक्रममा समावेश भएका छन्।
राणाकालीन अवस्थामा विक्रम सम्वत 1978 सालमा स्थापना भएको कपिलवस्तुको सदरमुकाम तौलीहवा स्थित श्री तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयको अभिभावक भेला सम्पन्न भएको छ। अभिभावक भेलाबाट समाजसेवी तथा वरिष्ठ अधिवक्ता सुधाकर पाण्ड्य, रामनाथ गुप्ता, जफर निसा र सुशीला कुहार सदस्यमा चयन भएका छन्। अभिभावक भेलाबाट चयन भएका चार सदस्य कपिलवस्तु नगरपालिकाका वडा अध्यक्ष रामभजन कलवार र प्रधानाध्यापक दामोदर पराजुली सहितको पहिलो बैठकबाट समाजसेवी तथा वरिष्ठ अधिवक्ता सुधाकर पाण्डेलाई आगामी 3 वर्षका लागि अध्यक्ष पदमा सर्वसम्मत ढंगबाट चयन गरेका छन्। नवनिर्वाचित अध्यक्ष सुधाकर पाण्डे र सदस्यहरूलाई वडा अध्यक्ष रामभजन कलवारले स्वागत तथा बधाई ज्ञापन गरेका छन्। नवनिर्वाचित अध्यक्ष सुधाकर पाण्डेले विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि आफू निस्वार्थ भई समर्पित रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
2015।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले स्वास्थ्य बीमा कार्यक्रम जनताको कार्यक्रम भएकोले जिम्मेवार भई काम गर्नुपर्ने बताएका छन्। स्वास्थ्य बीमा बोर्डले बुधबार डोटीको सिलगढीमा आयोजना गरेको कार्यक्रममा उनले स्वास्थ्यमा पहुँच नभएकाहरूलाई कार्यक्रमले समेट्ने भएकाले सरोकारवालाले सचेत भएर काम गर्नुपर्ने बताएका हुन्। आर्थिक अवस्था बलियो भएकोले कमजोर अवस्था भएकालाई सहयोग गर्ने हरेक गरिब विपन्न व्यक्तिलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउन लागू भएको कार्यक्रमलाई सरकारले महत्त्वका साथ लिएको मन्त्री रावतले बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले डोटी भौगोलिक विकट भएकाले सबै नागरिक यो सेवा लिन सक्ने कि नसक्ने भन्ने विषयमा पनि आयोगले ध्यान दिनुपर्ने बताए। राष्ट्रिय बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वास्थ्य निर्देशनालय दिपायलका निर्देशक गुणराज अवस्थी लगायत जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख, दर्ता सहयोगी, विमित्त सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
सुनसरीको इनरुवामा सम्पन्न तेस्रो मेयर कप रात्रिकालीन राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि आर्मीले जितेको छ। आर्मीले अर्को विभागीय टोलीलाई पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै आर्मीले 1,50,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 75,000मा चित्त बुझाएको छ। शान्तिदीप नेपाल र इनरुवा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको रात्रिकालीन भलिबल प्रतियोगिताको प्रतिस्पर्धात्मक फाइनल खेल आर्मीले 3-1 को सेटमा जित हात पारेको हो। महेन्द्र चोकमा सम्पन्न फाइनल खेलको पहिलो सेट आर्मीले 26-14 को स्कोरमा जितेको थियो। दोस्रो सेटमा भने पुलिसले पुनरागमन गर्दै 25-23 ले जिते पनि तेस्रो र चौथो सेट गुमाउँदा उपाधि चुम्नबाट वञ्चित हुन पुग्यो। तेस्रो सेटमा आर्मीले 25-11 र चौथो सेटमा 25-17 को स्कोरमा पुलिस विरुद्ध जित दर्ता गर्दै उपाधिमाथि कब्जा जमायो। फाइनल खेलको म्यान अफ the match आर्मीका धनबहादुर भट्ट घोषित भए। प्रतियोगिताको उत्कृष्ट स्पाइकरको उपाधि पुलिसका धवन सिंह परियारले हात पार्दा बेस्ट सटर आर्मीका हरि थापाले जिते।
वन क्षेत्रसँग जोडिएर हुने भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गराउने उद्देश्यले सुनसरीको इटहरीमा अन्तर्क्रियाको आयोजना गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान इकाइ इटहरीको आयोजनामा वन तथा वन क्षेत्रसँग सरोकार राख्नेहरूको सहभागितामा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि जिल्ला स्तरीय अन्तर्क्रिया आयोजना गरिएको हो। अन्तर्क्रिया कार्यक्रमको आयोजक अख्तियार दुरुपयोग अनुसन्धान इकाइ इटहरीका प्रमुख चक्रबहादुर बुढाको अध्यक्षता तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त सावित्री थापाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा वन क्षेत्रमा हुने भ्रष्टाचारको किसिम, दण्ड, जरिवानाको व्यवस्थाका विषयमा अख्तियारका उपसचिव थानेश्वर ढकालले जानकारी सहितको कार्यपत्र प्रस्तुत गरेका थिए। सुनसरीका विभिन्न सामुदायिक वन उपभोक्ता समिति तथा वनसँग जोडिएका अन्य सरोकारवाला निकायका पदाधिकारीको सहभागितामा रहेको कार्यक्रममा सहायक वन अधिकृत अखिलेश्वर गुप्ताले जिल्लामा रहेका वन क्षेत्रहरूको अवस्थाका विषयमा जानकारी गराएका थिए। कार्यक्रममा सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल लगायतको सहभागिता रहेको थियो।
जिल्ला अदालत अर्घाखाँचीको सन्धिखर्कमा बनेको सुविधा सम्पन्न नवनिर्मित 3 तले भवनको एक कार्यक्रमका बीच उद्घाटन भएको छ। 4 करोड 98 लाखको लागतमा निर्माण भएको 3 तले भवनको सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्कीले उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै वरिष्ठ न्यायाधीश कार्कीले अदालतको काम फैसला गर्नु मात्र नभएको बताए। उनले न्याय लिन आउने सेवाग्राहीलाई हित हुने गरी अपाङ्ग मैत्री तथा स्तनपान कक्ष समेत रहने गरी भवन निर्माण भएको बताए। द्वन्द्वकालमा माओवादी आक्रमणमा अदालत कार्यालयको भवन नष्ट भएको थियो। उद्घाटन समारोहमा प्रदेश सांसद रामजी प्रसाद घिमिरे, जिल्ला समन्वय समिति प्रमुख पीताम्बर शर्मा, जिल्ला न्यायाधीश वासुदेव नेउपाने, प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल लगायतले मन्तव्य राखेका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। बुटोलमा आयोजित कार्यक्रममा कार्यालय प्रमुख विश्व कुमार भूषालले सबैभन्दा बढी काम स्थानीय निकायले गर्ने भएकोले स्थानीय तहको बढी उजुरी पर्नु स्वाभाविक भएको बताएका छन्। अख्तियारमा सबैभन्दा बढी उजुरी स्थानीय तह, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका क्षेत्रको परेको जानकारी दिए। प्रदेश 5 को 9 जिल्ला र पश्चिम नवलपरासी समेत 10 जिल्ला हेर्ने जिम्मेवारी पाएको बुटवल अख्तियार कार्यालयमा आर्थिक वर्ष 2075-76 मा 1320 उजुरी परेकोमा 837 उजुरी फर्स्युट भएको छ। यसैगरी आर्थिक वर्ष 2076 र 77 को माघ मसान्तसम्म 1099 उजुरी परेकोमा 583 उजुरी फर्चुएट भएको छ। जिल्लागत रूपमा सबैभन्दा बढी उजुरी रूपन्देहीको परेको छ। त्यसैगरी कपिलवस्तु, पश्चिम नवलपरासी र अर्घाखाँची जिल्लाको बढी उजुरी परेको छ। खास गरी उपभोक्ता समितिबाट हुने अनियमितता, निर्माण तथा खरिद टुक्रे काम, नदीजन्य पदार्थको अवैध काम, दोहोरो भुक्तानी, बिना काम कार्य सम्पन्न बनाई भुक्तानी जस्ता उजुरी परेको तथ्याङ्कमा उल्लेख छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।